नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा।
रन्जना मैनालीले लेखिन आफ्नो देउरानीका लागि मन छुने स्टाटस। स्टाटसमा यस्तो लेखिएको छ, अस्मिता मेरी देउरानी, हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनौँ दिदी बहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौ, सायद जति बुझ्न पर्ने थियो त्यति बुझेका थिएनौ होला, तर पनि हामीले जति बुझ्यौ एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातलको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानसपटलमा छैनन्, भएका केही कुराहरू भन्न मन लाग्यो भनेर एक नम्बरमा लेख्नु भएको छ। अहिले तिमीले भने अनुसार मेरो पढाइको लागि तिमीले आफ्नो गरगहना सबै बेचेर रित्तो हुन परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे, तर हामी बीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोपप्रति आरोपहरू म माथि लगाएकी छौ के त्यो सबै सत्य छन्? तिमीले बिर्सियौ होला, तर मैले बिर्सिएको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुबाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढो पढाउन पर्यो भन्दै मेरो गहना बेचिदिनु पर्यो, किलरी छै पैसा कम आउने भएकोले बेचेको छैन। ल अब भन, कुन कुरा सत्य थियो तिमीले अहिले गरेको वा पहिला मसँग गरेको? गरी दुई नम्बरमा छ, तिमीले अहिले भने अनुसार हाम्रो सानो र खुसी परिवार, त्यसमा कुनै दुई मत छैन, तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्द, मलाई त्यो घरमा बस्न लाग्दैन, म माइत बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खत्तम हो। अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रुम छोडेर कसैलाई खबर नगरी साउन महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ। मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएको मध्ये तिमी पनि एक हौ। र मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेकी थियौ किन त्यति नजिकै सर्नु भएको, अलि टाढा सर्नु पर्थ्यो नि, अनि थाहा पाउँथ्यौ। यसो भन्दै सल्लाह दिने पनि तिमी नै हौ र भान्जाहरूको रेखदेखको क्रम मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ। मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुवा दुवै घरले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो। तिमीलाई चाहिने टी-सर्ट प्यान्ट किन्नको लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले। तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ। घरको लागि जति सक्थे मैले मेरो श्रीमानलाई पैसा पठाएको प्रमाणहरू पनि मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन। तर पनि म माथि लगाएका झुटो आरोपले गर्दा मैले भन्नलाई बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको छैन र छैन, तर मलाई भए नभएको आरोप र लालछना लगाइरहँदा र म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेका छ त्यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी छु या निर्दोष, दुधको दुध पानीको पानी पार्नको लागि म र अरूभन्दा माथि अदालत छ। मसँग भएका बाँकी प्रमाण म अर्को पल्ट पोस्ट गर्नेछु भनेर उहाँले आफूले 9-10 वटा स्क्रिनसट पनि राख्नु भएको छ। दर्शकवृन्दहरू, हस्त दर्शकवृन्दहरू, तपाईँलाई आजको न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनको लागि जस्ताको तस्तै कमेन्ट भाषामा, सभ्य भाषामा कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। रन्जना मैनालीले लेखिन आफ्नो देउरानीका लागि मन छुने स्टाटस। स्टाटसमा यस्तो लेखिएको छ, अस्मिता मेरी देउरानी, हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनौँ दिदी बहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौ, सायद जति बुझ्न पर्ने थियो त्यति बुझेका थिएनौ होला, तर पनि हामीले जति बुझ्यौ एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातलको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानसपटलमा छैनन्, भएका केही कुराहरू भन्न मन लाग्यो भनेर एक नम्बरमा लेख्नु भएको छ। अहिले तिमीले भने अनुसार मेरो पढाइको लागि तिमीले आफ्नो गरगहना सबै बेचेर रित्तो हुन परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे, तर हामी बीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रति आरोपहरू म माथि लगाएकी छौ के त्यो सबै सत्य छन्? तिमीले बिर्सियौ होला, तर मैले बिर्सिएको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुबाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढो पढाउन पर्यो भन्दै मेरो गहना बेचिदिनु पर्यो, किलरी छै पैसा कम आउने भएकोले बेचेको छैन। ल अब भन, कुन कुरा सत्य थियो तिमीले अहिले गरेको वा पहिला मसँग गरेको? गरी दुई नम्बरमा छ, तिमीले अहिले भने अनुसार हाम्रो सानो र खुसी परिवार, त्यसमा कुनै दुई मत छैन, तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्दमा मलाई त्यो घरमा बस्न लाग्दैन, म माइत बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खत्तम हो। अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रुम छोडेर कसैलाई खबर नगरी साउन महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ। मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएको मध्ये तिमी पनि एक हौ। र मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेकी थियौ किन त्यति नजिकै सर्नु भएको, अलि टाढा सर्नु पर्थ्यो नि, अनि थाहा पाउँथ्यौ। यसो भन्दै सल्लाह दिने पनि तिमी नै हौ र भान्जाहरूको रेखदेखको क्रम मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ। मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुवा दुवै घरले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो। तिमीलाई चाहिने टी-सर्ट प्यान्ट किन्नको लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले। तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ। घरको लागि जति सक्थे मैले मेरो श्रीमानलाई पैसा पठाएको प्रमाणहरू पनि मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन। तर पनि म माथि लगाएका झुटो आरोपले गर्दा मैले भन्नलाई बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको छैन र छैन, तर मलाई भए नभएको आरोप र लालछना लगाइरहँदा र म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेका छ त्यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी छु या निर्दोष, दुधको दुध पानीको पानी पार्नको लागि म र अरूभन्दा माथि अदालत छ। मसँग भएका बाँकी प्रमाण म अर्को पल्ट पोस्ट गर्नेछु भनेर उहाँले आफूले 9-10 वटा स्क्रिनसट पनि राख्नु भएको छ। दर्शकवृन्दहरू, हस्त दर्शकवृन्दहरू, तपाईँलाई आजको न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनको लागि जस्ताको तस्तै कमेन्ट भाषामा, सभ्य भाषामा कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।